सबैजना जय मसीह, नमस्कार। आज चाहिँ म छुट्टी थियो, आज बसेको। अब आज आराम रेस्ट गरेको। अनि अहिले चाहिँ म नुहाएर टक्क म्यामलाई लिन आउनु अरे, त्यही भएर म चाहिँ म्यामलाई लिनलाई गाडी चलाएर लगेर गाडी लगेर म्यामलाई लिन जाँदैछु। अनि त्यहाँ मरिससको रोडहरू, बाटो कस्तो, सडकहरू कस्तो रहेछ हजुरहरूलाई देखाउन चाहन्छु। त्यही भएर तपाईँहरू भिडियोको सँगसँगै रहनुहोला भन्दै हामी भिडियोतर्फ नै जानेछौँ। के गाइस, म चाहिँ अब गाडी भित्र पसिरहेको छु। गाडी स्टार्ट गर्ने इलेक्ट्रिक गाडी हो, त्यस्तै छ। ओ त्यही त। यसलाई अफ गरेँ, अब चट्ट लाएर जानुपर्छ। यहाँ चाहिँ तपाईँको अहिले 5 वटा भयो, रात पर्नु लाग्यो, त्यही भएर रात पर्नु लागिसकेको छ। त्यस्तै छ। कस्तो घाममा पऱ्यो क्या आँखा। येशूसँगको हिँडाइ यो चाहिँ मेन रोड है। घाम पनि लागेछ। कस्तो मलाई त रुगाखोकी लागेर लास्ट गाह्रो भएर चाहिँ यहाँ। घाम पनि लागेन। टक्क यहाँ स्ट्यान्ड किन्नु भनेको क्या गाडी, स्ट्यान्ड सिस्ट्यान्ड छैन होइन। यस्तै छ मरिससको रास्ता। यहाँको चाहिँ फेरि स्पिड खतरा छ क्या। स्पिड चाहिँ तपाईँको अब नेपालमा नर्मल 20 कुद्छ भने यहाँ नर्मल 60, नर्मलको 60, त्यहाँबाट उपर तपाईँको 120 त्यस्तो त्यस्तो कुद्ने बाटो छ यहाँ त। ल्याङ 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 यस्तो छ। स्पिड कम स्लो भनेको ठाउँमा चाहिँ 60, 60भन्दा उमेर गयो भने चाहिँ अब चिट काटिदिन्छ। 60सम्म कुदायो भने ठिकै हुन्छ। यस्तो हुन्छ, फ्याल्याङ ल्याङ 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 उडाएको छ होइन। यहाँ माथि क्यामेरा छ, त्यही भएर म चाहिँ स्लो कुदाउँछु। त्यही 50, 54, 55 कुदिरहेको छ। 70 त्यस्तै त्यस्तै स्पिडमा कुदिरहेछ गाडी। यस्तै छ खुल्ला समतल रास्ता। उखुै उखु छ यहाँतिर चाहिँ। यहाँ मेन बाली लाउने भनेको चाहिँ यहाँ चाहिँ उखु छ क्या। यहाँको मेन खेती होइन, यस्तो लाउने भनेको चाहिँ यहाँ उखु, उखुै उखु। तपाईँको यो म बस्ने चाहिँ तपाईँको ठ्याक्कै विश्रावे हो। मेरो काम गर्ने चाहिँ पेरिबिया छ, पेरिबिया जाँदैछु अहिले चाहिँ म। यहाँ त तपाईँको बढी नै खेती लाउने चाहिँ उखुको क्या, अलिकति खाली जग्गा भने उखै अब कति ठाउँहरू बनाउँदैछ होइन। यो नरिवल के अरे उता नरिवलको बोटहरू भयो, त्यस्तै छ। आज चाहिँ छुट्टी थियो, सुतेँ बसेँ होइन। अहिले चाहिँ फ्रेस भएर नुहाएर म्यामलाई लिन जाँदैछु म। खोकी लाएर गाह्रो भएर छ हौ, च्यास्सै लाएर खोकी लाग्दियो होइन। कस्तो घाम त आँखामै पर्दियो कि केही देखिँदैन भने। आकाशलाई छुने यहाँको चाहिँ तपाईँको फेरि रोड लास्टै साँघुरो के, दुई लाइन मात्रै ठ्याक्क ओभरटेक गर्नु अलिक मुस्किलै पर्दो रहेछ। मौका खोज्नु पर्ने कि यहाँ चाहिँ कति बेला चाहिँ गाडी नहोला सट्ट ओभरटेक गरौँला भन्ने त्यस्तो खालको चाहिँ मौका खोज्नुपर्ने यहाँ चाहिँ, त्यस्तै छ होइन। गाडी त्यस्तै हो, नेपालको जस्तो धेर छैन होइन। यहाँ भनेको बाइक भनेको एउटा दुइटा हो, नत्र भने बाइक पनि यहाँ हुँदैन। यहाँ बाइकै छैन भन्दा पनि भयो। यो पुरानो पुरानो पट्याट्रे गर्ने बाइकहरू कस्तो कस्तो अजिब खालको बाइकहरू हुन्छ न त। अनि यहाँ बाइक छैन, गाडीहरू त्यति हुँदैन। उताबाट गाडी आएको छ भने अगाडि जानु पाइँदैन, गाडी आएको छैन, त्यही भएर अब हामी चाहिँ यता टक्क जाने, पोर्टलिस भन्नेपट्टिबाट जाने हो। सोट्टा लाडा यस्तै छ बाटो, सरर बाटो ठाउँ बन्दैछ होइन। यहाँ मैले भिडियो गर्नु चाहिँ मिलिरहेको छ, किनकि गियरवाला भए गियर हान्नु पर्थ्यो होला, त्यही भएर गियरवाला होइन नि त, इलेक्ट्रोनिक हो, त्यही भएर टक्कै एउटा गोडामा सट्टा लाएर एउटा हातले ह्यान्डल स्टिङ कन्ट्रोल गर्यो, एउटा खुट्टाले ब्रेक र एक्सिलेटर गर्यो। दुई दियोस् अब गियरवाला भए चाहिँ अब चारैवटा हात खुट्टा चलाउनु पर्थ्यो होला, तर यसमा चाहिँ टक्कै एउटा हात एउटा खुट्टा भए पुग्यो होइन। त्यति भएपछि सट्टा गाडी कुदाइयो इलेक्ट्रोनिक, एउटा हातले मोबाइल बोकिरहेको छु म, त्यही भएर चलाइरहेको छु। ठिकै छ। अहिले यहाँ जाडोको मौसम छ, जाडो हल्का हल्का अब जाडो छ नि त, यहाँ त्यति टुरिस्टहरू छैन, त्यही भएर व्यापार खासै छैन, यस्तै छ। यस्तै छ मोरिससको रोडहरू होइन। त्यस्तै हो, कामसाम गर्ने त्यस्तै यताउता भइरहन्छ। आजको दिन पनि फाइनल फाइनल जान आँट्यो, भोलिबाट फेरि एक हप्ता माडी काममा होइन। त्यस्तै छ है, काम गर्ने होइन। भोलि बिहान टक्क अब सेलेरी आएको छ, भोलि बिहान चट्टा लाएर सेलेरी हाल्न जाने होइन। के गर्नु, अब विदेशबाट आएको ऋण तिर्नु पर्यो होइन, ऋण काटेको छ, ऋण तिर्नुपर्छ होइन। यस्तै यस्तै छ अवस्था। यहाँको त स्पिड भनेको नर्मल 60 हो, नेपालमा 50 भन्दा उँभो कटायो भने तपाईँको छिटो हानिदिन्छ, यहाँ त 60 यस्तो। यहाँ टक्क लगाएर हामी चाहिँ अब यता राइट साइडमा जाने हो। अहिले चाहिँ यहाँ टक्क ट्राफिक लाइट रेड परेको, ठ्याक्कै ग्रिन भयो, सट्टा अब जानुपर्छ। आकाशलाई छुने मनलाई छुने। यहाँ त ट्राफिक पनि हुँदैन तपाईँको, फेरि यहाँ त लाइटको भरमै, लाइट नभएको ठाउँमा गोलो त्यस्तो घुम्ती भएको ठाउँमा चाहिँ तपाईँको अब रुल हुन्छ, अब अर्को गाडी नगइकन अब जानु मिल्ने नमिल्ने भन्ने हुन्छ। त्यस्तो गाह्रो छैन यहाँ गाडी चलाउनलाई, इजी नै छ। हल्का यहाँको नियमहरू बुझ्यो भने गाडी चलाउनु त्यति साह्रो गाह्रो छैन, मरिससमा सजिलै छ। नेपालमा त गाह्रो छ हौ गाडी चलाउनु त, यत्रो च्याप देख्नु हुँदैन, बाइक छिरिहाल्छ होइन। बाइक छिरेपछि के चाहिँ अब गाडी कता च्याप्ने कता के गर्ने। यहाँ त बाइक हुँदैन, गाडी मात्रै हो। गाडी पनि त्यति धेर छैन। अब ठुलो देश भए पो गाडी धेर होइन, सानो टापु हो यो, त्यति साह्रो ठुलो पनि छैन। यस्तै छ है। म पेरेबिया आउन लागेँ। यस्तै छ रोडहरू होइन। यो अगाडिको ठुलो यो रातो गाडी चाहिँ बस चाहिँ लोकल बस हो यहाँको। यहाँ मान्छेहरू यो पोर्टलिस त जाँदैन होला, यो कता जान्छ कि, यो पोर्टलिसबाट चाहिँ आएको, अब यो रम्बे जान्छ होला, त्यहाँबाट फर्केर फेरि पोर्टलिस जान्छ होला यो। त्यस्तै छ अब कमाइ धमाइ भनेको यस्तै हो। अब घुम्नलाई देश राम्रो छ, पर्यटन क्षेत्र होइन, एकदम पर्यटनहरू आउँछ, त्यस्तै छ घुम्नलाई। अब कमाउने भने त्यस्तै हो, देश घुमिन्छ होइन, देश फेर्ने मुहार फेर्ने भन्ने त्यस्तै हुन्छ नि त, त्यस्तै हो, देश हेर्ने घुम्ने इन्जोय गर्ने त्यस्तै यस्तै छ। यस्तै छ। ला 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 ला। यो हरियो खड्कामा मलाई चढाउँछ, मेरो आँखाको आँसु पुछ्छ। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। ओके, यस्तै छ है रास्ताहरू आजको यो मरिससको यस भ्लगमा हजुरलाई स्वागत छ। भिडियो राम्रो नराम्रो लाग्यो कस्तो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक पनि कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। चाहन्छु। म ठ्याक्कै पेरेबिया आइपुगेँ। चाहिँ भिडियोलाई यहीँ अन्त्य गर्छु। म यहाँबाट म्यामलाई एकछिन बस्छु होला, त्यहाँबाट म्यामलाई लिएर फेरि घर जान्छु। त्यही हो आजको रोड यसो छोटो मिठो भिडियो हेर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। हुन्छ, सबैजनालाई बाई बाई एन्ड जय मसीह।